कार्यक्रममा दीप प्रज्वलन भइरहेको छ। दीपको ज्योतिले कार्यक्रममा आउने विविध विघ्न बाधाहरूलाई कार्यक्रममा दीप प्रज्वलन गरिँदैछ। यसर्थ यस कार्यक्रममा हामी दीप प्रज्वलन गर्ने विविध कार्यक्रमहरूमा हाम्रो दीप प्रज्वलन गर्ने परम्परा छ, यसलाई पनि हामी यथावत। यसरी नै विशिष्ट अतिथि श्रद्धेय गुरुआमा डाक्टर आशा मुखिया लामा महोदया, विशिष्ट अतिथि वरिष्ठ साहित्यकार श्रीमान एम पथिक महोदय, यसरी नै गोर्खा श्रीमान पारस लामा महोदयलाई पनि सोही संस्थाका उपाध्यक्ष यथास्थानमा उहाँलाई सोही संस्थाका कार्यकारी सदस्य सुश्री कल्पना छेत्री महोदयलाई पनि खदार्पण गर्ने निवेदन गर्दछु। विशिष्ट अतिथि आसनमा यस शब्द साधना मञ्चका अध्यक्ष र यस कार्यक्रमका सभाध्यक्ष महोदय भक्त कुमार सुब्बाज्यूलाई अध्यक्ष मन्तव्यका निम्ति निम्त्याउँदछु।
यहाँहरू सम्पूर्ण।
मञ्च पुलबजारको संयुक्त तत्वावधानमा आयोजित आजको यो ऐतिहासिक साहित्यिक विमर्श अथवा साहित्यिक मञ्च एवं लेखकसितको भेटघाट, जसमा हाम्रा प्रख्यात वरिष्ठ वयोवृद्ध साहित्य साधक श्रीमान एम पथिकज्यूको उहाँसँग आज हामी भेटघाट गर्ने यो कार्यक्रमका अध्यक्ष श्रीमान भक्त कुमारज्यू अनि हाम्रा साहित्य एकाडेमीका संयोजक महोदय श्रीमान शंकरदेव ढकालज्यू, जो आज गान्तोकबाट तपाईँ हामी माझ उपस्थित हुनुभएको छ, अनि शब्द साधना मञ्चका सम्पूर्ण साहित्यिक मनहरू अनि यो कार्यक्रमको महत्त्व बुझेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अनुज साहित्य अनुरागी विद्यार्थीवर्ग, पुलबजार बिजनबारी निवासी सम्पूर्णमा मेरो हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरू समक्ष स्वागत भाषणको अनिवार्यता औपचारिकता म यहाँ पूर्ण गर्न लागिरहेकी छु। यद्यपि प्रथमपल्ट देखिरहेको छु यहाँहरू सबैलाई दूरभाष मार्फत कतिजनासँग बातचित भए तापनि आज यहाँहरू समक्ष यहाँहरूसित मेरो पहिलो भेटघाट हो भन्ने लागेको छ। यद्यपि हाम्रा एम पथिक महोदयसित मेरो अघिबाटै परिचय पनि हो। यहाँले मेरो पुस्तक चिसो मरुभूमितिरमा सुन्दर भूमिका लेखिदिनु भएर मलाई कृतज्ञ तुल्याउनु भएको छ। र आजको यो ऐतिहासिक कार्यक्रम सायदै साहित्य अकादमीको तत्वावधानमा कुनै सङ्घ संस्था बद्ध भएर कार्यक्रम गरेको बिजनबारी पुल बजारमा मलाई लाग्छ सायद प्रथम हो कि यहाँहरूले भन्नुहोस्, प्रथम नै होला।
र यसको निम्ति म यहाँहरूलाई हार्दिक हार्दिक अन्तर्तहबाट बधाई पनि दिन चाहन्छु। र यी युवा भाइहरूको साहित्यप्रतिको चासो, साहित्यप्रतिको एकाग्रता, साधनाले हामीलाई आजभन्दा 6 महिना अगाडि जनवरीको साहित्य अकादमीको प्रथम सभामा प्रस्तावना राख्न आतुर गरायो। यी भाइहरूको साहित्य अनुरागले नै त्यस सभामा हामीले प्रस्तावना राखेका थियौँ बिजनबारी पुलबजारको निम्ति, जो त्यसको 3 महिना पश्चात अनुमोदन भएर आएपछि आज हामी यो कार्यक्रम गर्न यहाँ उपस्थित भएका छौँ। यद्यपि ती बीचमा साहित्य अकादमीका कतिपय नियमावलीहरूको कारणले गर्दा दिनाङ्कहरूमा फेरबदल भइ नै रह्यो, तर शब्द साधना मञ्च निराश कहिले भएन। यहाँहरूले प्रतीक्षा साँच्चै नै रहनुभयो। फलस्वरूप आज साहित्य अकादमी अनि शब्द साधना मञ्चको संयुक्त तत्वाधानमा यो भव्य कार्यक्रम सम्पन्न गर्न यहाँ सक्षम भएका छौँ। कार्यक्रम भव्य र सभ्य भए तापनि आज यो बिजनबारीको इतिहासमा एउटा ऐतिहासिक घटना हुन गएको मलाई पनि लागिरहेछ र यहाँहरूलाई पनि निश्चय यो गौरवान्वित पलको गर्व गरिरहनु भएको छ भन्ने लागिरहेछ। र यो साहित्यिक मञ्चमा र लेखकसितको भेट घाट कार्यक्रममा आफ्नो व्यस्ततालाई पर सारेर साहित्यमाथि चासो राख्दै केही सुनौँ भन्ने उद्देश्य लिएर यहाँ जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ, मेरा अग्रज अनुज विद्यार्थीवर्ग, शिक्षक शिक्षिकागण अनि विद्यालयका प्रतिनिधिवर्ग, सम्पूर्णलाई आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। अनि
यसरी नै श्रीमान कर्ण विरह महोदय, श्रीमान कमल भट्टराई महोदय, यसरी नै डाक्टर महेस दाहाल महोदय। अबको कार्यक्रम श्रीमान सरण खालिङ महोदयलाई म सञ्चालन गरिदिने निवेदन गर्दछु। धन्यवाद।
उपस्थित वरिष्ठ अतिथिगणको करकमलबाट लोकार्पण गर्नेछौँ। त्यसपछि हामी यसलाई वितरण गर्नेछौँ।
यतिखेर श्रद्धेय श्रीमान एम पथिक महोदयको परिचय पुस्तिका ब्रोचर विमोचित भइरहेको छ। धन्यवाद। जो यस कार्यक्रमको मुख्य आकर्षण पनि रहेको छ र अबको यस कार्यक्रम पश्चात हामी उहाँलाई केही क्षणका निम्ति एकाग्र भएर सुन्नेछौँ। धन्यवाद।
मा केही पढ्नुपर्ने र सोच्नुपर्ने साह्रै छैन जस्तो लाग्यो मलाई। तर यो कार्यक्रम जनवरीमा मलाई फोन गर्नुभयो आशा मुखिया लामा महोदयले कि जुन समयमा चाहिँ म हस्पिटल एटेन्ड गरिरहेको थिएँ। मेरो दुईटा रक्तनाली बन्द भएर कलेजोमा फोक्सोमा पानी गइरहेको थियो र मैले यो कार्यक्रम नगरौँ, पोखरेबुङतिर मात्रै दिइहाल्नुहोस् भनेर उहाँहरूलाई भने पनि केन्द्रले पास गरिसकेको यो बाहिर जानु सक्छ, तपाईँ जाति भइन्जेल र अप्रेलमा यो कार्यक्रम गर्छौँ सायद भने अनि बादमा अप्रेलबाट पनि कारणवश चलेर आज यो कार्यक्रम हुँदैछ। आज पनि म मार्किरहेकोले अस्वस्थै छु, सधैँ प्रेसर डाउन बस्छ। हुँदाहुँदै पनि आजको अति रमाइलो दिन, खुसीको दिन, हाम्रो यो कार्यक्रम यहाँ रहेको छ र यो विषयमा पढेरै आज हामी यहाँ साहित्यको भेट भएका व्यक्ति, देश, काल र सामग्री सम्पत्ति हो। हामी जहिले पनि पुण्य जोखिरहेका हुन्छौँ। संसारमा जसरी साहित्यको लागि फ्रान्स, इङ्ल्यान्ड आदि उच्च छ, उसरी भारत पनि सधैँ यसैमा आज पनि साहित्य अकादमी जस्तो संस्था गठन सर्व भारतीय स्तरमा भइरहेछ। फलस्वरूप साहित्यको निम्ति पाएर यहाँ उपस्थितिले उहाँहरूको हामीले यहाँ उपस्थितिले हामीले मान छौँ। मान सम्मान दिएर बाँच्नेहरू नै आफू पनि दुनियाँ समक्ष इज्जत पाएर जिउन सक्दछन्। अरूलाई मान सम्मान दिएर बाँच्नेहरू नै आफू पनि मान भएर संसारमा जिउन सक्दछन्। यसैले आदि हाम्रा पाहुनाहरू आजसम्म आफै पाहुनाहरूको आज सम्मान आफै बढेको हामी महसुस गर्छौँ र आज उहाँहरूको उपस्थिति हाम्रो यस ठाउँको सम्मानसँगै उहाँहरूको पनि ठुलो सम्मान भनेर हामी महसुस गर्छौँ। अब परिवेशबाट चर्चामा जति विषयवस्तु लिएर त्यसलाई सोच आएपछि जसरी एउटा गायकले गुनगुनाउँछ, यसरी नै आफूभित्रको परिपक्वतालाई तथा आफूभित्रको पुण्यतालाई बाहिर निकाल्ने कोसिस गर्दा साहित्य जन्मन्छ। र अध्ययन नाम चल्नु नचल्नु प्रसार र गर्छ पनि आफ्नो कृति कोसिसमा लाग्न आवश्यक देखिन्छ। जो होस्, मैले पुनित अवसरमा मैले सम्मान भन्न पर्ला। आज मलाई ठाउँमै आएर यहाँहरूले सम्मान निर्द अवसरको प्रोग्राम होइन, यहाँहरूले यो हाम्रो देशलाई पनि सम्मान यस घडी महसुस गरिँदै यहाँ चारजना विद्वान विदुषीले आफ्नो कार्यपत्र प्रस्तुत पनि गरे। यसबाट यहाँका विद्यार्थी भाइ बहिनी र अन्य श्रोता निश्चय लाभान्वित भए। मैले यसरी आज सम्मान पाउनु भनेको भारतीय मेरा पाठकहरूले भावनात्मक मान्यता दिइरहेको कुरा प्रकटमा आएकोले हो भन्ने पनि सम्झेर पनि सम्झनामा म राख्दछु। यस पुल बिजनबारी क्षेत्र निश्चय हर्षित बनेको मैले महसुस गरेको छु र यो मैले लिखितमा तपाईँहरूलाई बताएँ। अब पथिकलाई सुन्नुपर्ने भन्दाखेरि मैले सुनाउनु पर्ने केही त होला भन्ने मनमा सोचेँ र एउटा गर्नेछु। त्यसपछि म अरू कुराहरू भन्नेछु। र कविता त्यो चिज हो जसले मान्छेको हृदयमा आफ्नो कविको अपिल पुरा र मेरो कविताले तपाईँको हृदयमा अपिल पुऱ्याउन सक्छ कि सक्दैन, पुऱ्याउन सक्यो त्यो म मेरो सफल, पुऱ्याउन सकेन भने विफलता हो भनेर म सम्झन्छु। र सबैले अनुभव गरिरहेको विषयमा धेरै अगाडि 35 वर्ष होला यो लाग्छ गएको उमेर ढल्केको कविताको गएका मेरा उमेरहरू देख्न त मैले कहिले उमेर गएको देखिन त मैले बिहान र रात भएको आए मेरा आँगनमा छाए मेरा देखिन त मैले कहिले केवल देखेँ बिहान र रात। कसैको मिठो हाँसोले पो मागेर लग्यो कि मेरा उमेरहरू, मिठो हाँसोले पो पैसो आँसुले पो बगाइ लग्यो कि मेरा उमेरहरू, देखिन त मैले हरूमा छोएर गए कि मैले सधैँ हिँड्ने बाटाहरूमा पो छोएर गए कि मेरा मक्के कहिले उमेर गएको बिहान रात भएको। मैले हेर्ने गरेका ऐनाहरू कति फुटेर गए बरु, मैले हेर्ने कति फुटेर गए बरु, मैले सुँघ्ने गरेका सुगन्धित फुलहरू कति ओइलेर गए बरु, देखिन त मैले कहिले उमेर गएको, केवल देखेँ बिहान रात भएको। मैले अर्को कविता नपढिहाल्नु होला, कुरा गर्नु होला। अब कुरा गर्दाखेरि।
विशिष्ट अतिथिगणको बाहुलीबाट यस पुस्तक विमोचित भइरहेको छ।
साहित्यकार एम पथिक प्रमुख सम्पादक द्वय अनि प्रितम मैनालीद्वारा साहित्यकार अध्ययन ग्रन्थ विधिपूर्वक यहाँ।
श्रीमान कृष्ण बहादुर कृष्ण भक्त सुब्बाज्यू, कृष्ण कुमार सुब्बाज्यू, उहाँ भक्त नै हुनुहुन्छ। उहाँ किनभने मैले अलिकति व्यङ्ग्य गरेको, उहाँ व्यङ्ग्यकार हुनुहुन्छ। अलिकति अलिकति हाँसो दाँतका लहर खोलेर हाँसे उहाँ बाँधेर मेरो कुराहरू चाहिँ खानाभन्दा मिठो त छैन, यद्यपि तपाईँहरूले त्यो मेरो कुरालाई पनि अलिक स्वादिलो गरेर म यस समारोहका अधिपति हुनुहुन्छ, सम्राट हुनुहुन्छ, उहाँलाई नमन गर्दछु। र यहाँ प्रोग्राम राख्ने तुरुन्तै हुन्छ भने एकाडेमीले चाहिँ छोडिएको ठाउँमा गर्नुपर्छ, प्रोग्राम भइबस्छ। तर यहाँ हुँदैन, मङ्पुमा हुँदैन, सोनादामा हुँदैन, लाभामा हुँदैन। हामी यहाँ आएपछि चाहिँ यसरी पानी तल भनेको होइन, तराजुको तल तल चाहिँ हुन्छ। तपाईँहरू विद्वानहरू सब तल हुनु माथि छु, तपाईँहरू सबै श्रीखण्डको अगाडि म बेसी यहाँ सन्तुष्ट थियो। सरण खालिङले एकदम समयको समय सारणीभित्र यहाँ आफ्नो कार्यक्रमलाई समापन गर्नुभयो। यद्यपि वक्ताहरूले आफ्नो कुराहरू पुरा राख्न सकेनन्, त्यसमा पनि उहाँहरूलाई म अलिक कार्यक्रम साहित्य एकाडेमीको समयबद्ध हुन्छ। अब छ त्यो पति हामीले पायौँ भने हामी त्यसलाई छपाउने प्रचेष्टा गर्दछौँ। उसलाई 20 पन्नाको पेपर छ भने 100 पेजको हुन्छ, हामी जिम्मा तपाईँहरूले वर्ड फाइल बनाएर र उहाँ भन्नाले दिनुहोला। र श्रीमान कर्ण होइन, पहिला त विपुना राईजीले भारतीय नेपाली कवितामा लैङ्गिक परिचय र यसको प्रकृतिको अध्ययन, थर्ड जेन्डरको कुरा गर्नुभयो। यो साँच्ची नै शिखण्डी, हाम्रो गीतामा शिखण्डीको कुरा पनि लेखिएको छ। अरू अरू पनि उहाँले उदाहरण दिनुभयो, उहाँले भनेको कुरालाई म भन्दिनँ। त्यसरी नै पहिला पहिलाका राजाहरूले आफ्नो छोराहरूलाई ज्ञान सिकाउनुको लागि घरमा उनीहरूलाई के हो, त्यो मान्छे हो तर त्यति नै हो, उसको हर्मोन चाहिँ डिसब्यालेन्स भएको मात्रै, अरू केही पनि होइन। त्यसले माइन्डमा गएर अर्कै कुरा सोध्छ, त्यो माइन्डले हामीलाई गाइड गर्छ। र त्यो उहाँको कुरा एकदमै छ र यस्तो साहित्यमा यो कुरा लेखिनुपर्छ। र म उहाँलाई भन्छु यसबारेमा उहाँले एउटा किताबै लेख्नुपर्छ र त्यसले गर्दाखेरि हाम्रो साहित्यमा यो समलैङ्गिक भयो, त्यहाँदेखि भएन थर्ड जेन्डर, अब छक्का भयो, हिजडा भयो, त्यो शब्दहरू अब लाउनु हामीलाई कर लाग्छ, हामीले भन्छौँ। र त्यो समाजमा घृणित व्यक्तिहरू भएको छ। घरमा त्यस्तो खालको नानीहरू ठुलो भएपछि लगेर त्यो समाजमा दिन्छन्, त्यस्तै हिजडा छक्काहरूको ग्रुप आएर लिएर जान्छ उनीहरूलाई। र उनीहरूको बाबा आमाले अब अरू नानीहरूलाई जस्तो चाहिँ प्यार ममता दिएर घरमा राखेर भनेदेखि अहिले पिएचडी गर्ने, ठुल्ठुलो काम गर्ने, कतिवटा विदेशमा त प्रोफेसरहरू त्यस्ताहरू छन्। हामीले पनि हाम्रो समाजमा त्यस्ता भएका व्यक्तिहरूलाई हामीले आफ्नो बनायौँ र भएपछि त्योहरूमा पनि त्यो थर्ड जेन्डरमा पनि अनेक प्रकारका विज्ञता विद्वानहरू हुन्छन्। हामीले त खालि नाच्ने गाउने मात्रै बनाएको छ भारतमा। त्यो हाम्रो संस्कृतिको विरुद्ध हो। हाम्रो संस्कृतिमा पहिला परम्परा, वैदिक परम्परादेखि आएको एकदम राम्रो प्रकारले। र हामीले चाहिँ खालि सुनेको थियौँ साहित्यमा नारीवादी लेखन, नारी चेतना। अब कहाँ नारी चेतना? नारीहरूले के गरिरहेका छन् अहिले, के अरे भइरहेका छन्। प्रधानमन्त्री युक्रेन त्यस्तो लडाइँको प्रधानमन्त्री अहिले लेडी भएको छ। यस्तो समयमा पनि हामीले नारी चेतनाको कुरा गर्नु हुँदैन। नारी सचेत छन्, बहुत सचेत छन्, हामीभन्दा धेरै सचेत छन्। यो कुरा चाहिँ हामीले गर्नुपर्छ। यहाँ विपुना राईको आनन्द आयो, फेरि पनि पढिनु पर्छ। कर्ण विरहजीको गजलमा यो गजलमाथिको कार्य पत्र थियो, त्यो पनि एकदम उत्कृष्ट प्रकारको थियो र यसरी धेरै छन् मुक्तकमा परिवर्तन भएका छन्। चार हरफे कविताहरू अर्थात् गजलकारहरू हाम्रो धेरै भएका छन् र गजलको एउटा समूह दिल्लीराम अधिकारीले गजलकारहरू गजल हुन्छ, यो कुरा पनि उहाँले उल्लेख गर्नुभयो भने राम्रो हुने थियो। र कर्ण विरहले जुन प्रकारले नयाँ कायम राख्नुभयो, यो हुन त एसियाको साहित्य भन्छु, यो देशको मानिसहरूले यसमा अलिक अगाडि गरेर साहित्यकारहरूले रुवाईमाथि पनि गरे भनेदेखि राम्रो हुनेछ। र कर्ण विरहको एउटा यो अनौठो र उत्कृष्ट लेख र उसको कागज यो कार्यपत्रको लागि म एकदम हार्दिक हार्दिक धन्यवाद दिन्छु। उहाँले बहुत विश्लेषणात्मक प्रकारले राम्रो प्रकारले यो उहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो। र त्यसरी नै भारतीय नेपाली साहित्यमा अब बाल साहित्यको कथन गर्नुभयो भाइले कमल भट्टराई। साहित्य हामीलाई कसरी सिकाइएको छ त? हामीलाई अहिलेसम्म हामीलाई एकदमै नेगेटिभ मात्रै सिकाइएको छ। यति यति पानी के के रानी नाचको रानी, यति यति पानी सुन्नुभएको होला नि, सुन्नुभएको छ? यति यति पानी के के रानी, घुँडासम्म पानी के के रानी, कुमसम्म पानी के के रानी, चुल्लुमा पानी के के रानी, त्यसको बादमा नो स्विमिङ। अब पौडी खेल नानी, किनारमा आऊ नानी भनेकै छैन। अब हाम्रो नानी कि चुल्लुमै डुबाएको छ। अब हाम्रो नानीहरू स्कुल इङ्ग्लिस स्कुल भनेर पढाउँछु, Humpty Dumpty sat on the wall, Humpty Dumpty had a great fall, all the king's men and somebody could not put Humpty together again. Are Jack and Jill went up the hill to fetch the pail of water. Jill came tumbling after. त्यो पानीमा कि डुबाइदियो, फेरि ज्याक एन्ड जिल चाहिँ किन हिमालमा चढेन, पानी लिन पनि चढेन। अब हाम्रो साहित्यमा चाहिँ अलिकति राम्रो प्रकारका नानीहरूलाई ज्ञान दिने खालका हुनुपर्छ। खुकुरी कहाँ, बासी भात कहाँ, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मारेर गयो, खोइ मुसो दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सुक्यो। अब त्यहाँदेखि ला खोलो सुकेन। अब खोला सुकाउनु हुँदैन हाम्रो कविताहरूमा। नानीहरूलाई त्यति नेगेटिभ चिज हाल्नु हुँदैन, पोजिटिभ चिज हाल्नुपर्छ। र यो बाल साहित्यमा उहाँले जुन गरेको काम छ, जस्तै मिना सुब्बाले लेखेको फुलका कोपिलाहरू भन्ने के छ, अब स्नेहलता राईको उहाँको आएन, शान्ति छेत्रीको, यी यिनीहरूले यस्तो प्रकारका कविताहरू लेखेका छन्, गीतहरू लेखेका छन्, कथाहरू लेखेका छन् शिशुपाल शर्माहरूले। यो सबैको उहाँले विश्लेषण गरेर आज हाम्रो अगाडि राखिदिए, हाम्रो आँखा खोलिदिए। र उहाँ कमल भट्टराईजीको यो बाल साहित्यमाथि प्रकाश पार्नु एउटा बहुत ठुलो अनुसन्धानात्मक, एकदमै अनुसन्धान गरेर लेखिएको लेख मैले सम्झेँ। र उहाँले अझै यसमा अझै थप उहाँले भन्नुहुन्थ्यो होला, तर भन्नु पाउनु भएन। त्यसमा खेद प्रकट गर्छु, अझै लेखेर उहाँले यसमा गर्न सक्नुहुन्छ। महेश दाहालको त म आज के भन्न चाहन्छु भने आजको जमघटमा तिनजना एवार्डी छौँ है। युवा त्यहाँदेखि 2000 कर्णवीर यहाँ त्यहाँ 2022मा 2020मा पायौँ। अन्त एम सम्मान गर्नु अत्यन्त दुर्लभ। अनि यो यसको लागि तपाईँहरूलाई आभार व्यक्त गर्छु। आधुनिकता भनेपछि जहिले पनि आधुनिक, अरूको लागि आधुनिक भइहाल्छ, समकालीन समकालीन भन्छु। अब उत्तर आधुनिक भनेर चाहिँ अब त्यो साहित्यकारले आफैलाई चाहिँ अलग्गै बनाउनुको लागि बनाएको जस्तो पनि लाग्छ मलाई तपाईँलाई।
के गरेको गरेको उत्तराधुनिक भन्यो, पनि के भन्यो, डायस्पोरा भन्यो। नेपालीका लोक साहित्य र लोक भाषा र लोक संस्कृति खानै छैन। 12वटा भाषा राई छ, गुरुङ छ, राईका कुलुङ छ, डुमी छ, मान्तवा छ, चामलिङ छ, यस्ता राईका एउटा भाषाको सब भाषाहरू छन्। मगर भाषा, गुरुङ भाषा, नेवार भाषा, यी भाषाहरूलाई।
गइरहेका छौँ। म आदरणीय टिबी बराइली सर अनि शरण सरलाई यहाँले जोरदार तालीले स्वागत गरिदिनु होला। र यसरी नै नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई माया र सहयोग गरिदिनु होला भन्ने अपेक्षा साथै यहाँहरूलाई।
अनुभूति र आत्मीयता संवादको यो साँझ मञ्चमा हामीले साहित्यका विविध पक्षमाथि गहिरो सम्मान र संवेदनाको अनुभूति सँगाल्यौँ। यो अवसर केवल औपचारिकतामा सीमित थिएन, यो त आत्मीयता, सम्मान र साहित्यिक सहकार्यको प्रतीक बन्यो। यहाँ उपस्थित प्रत्येक अतिथि, वक्ता र सहभागीको योगदानले कार्यक्रमलाई सार्थकता प्रदान गर्यो। यस सफलताको मूलमा तपाईँहरूकै सम्भव साथ र समर्पण छ। अब म शब्द साधना मञ्च पुलबजारको तर्फबाट स्नेह, सम्मान र कृतज्ञताका भावनासहित सम्पूर्ण अतिथि, वक्ता, सृजना प्रेमी र सहयोगी मनहरूलाई धन्यवाद ज्ञापन गर्न गइरहेछु। साहित्य अकादमी नयाँ दिल्ली र शब्द साधना मञ्च पुलबजार दार्जिलिङको संयुक्त आयोजनामा सम्पन्न यस साहित्यिक मञ्च तथा लेखकसित भेटघाट कार्यक्रममा उपस्थित भई कार्यक्रममा गरिमामय उपस्थित जनाइदिनु भएका सम्पूर्ण महानुभावप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। यसरी नै नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्ली सक्रिय सदस्य तथा आजको विशेष स्वागतकर्ताको भूमिकामा रहनुभएकी डाक्टर आशा मुखिया लामाप्रति धन्यवाद प्रकट गर्दछौँ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका संयोजक नेपाली भाषा परामर्श समिति साहित्य अकादमी नयाँ दिल्लीका श्रीमान शंकरदेव ढकालज्यूलाई पनि हामी विशेष कृतज्ञता व्यक्त गर्दछौँ। कार्यक्रमका अध्यक्ष शब्द साधना मञ्चका सभापति श्रीमान भक्त कुमार सुब्बाज्यूलाई निरन्तर मार्गदर्शन र संयोजनका लागि धन्यवाद व्यक्त गर्दछौँ। साहित्यिक मञ्च कार्यक्रमको अध्यक्षता गर्नुभएका वरिष्ठ साहित्यकार श्री शरण खालिङज्यू तथा लेखकसित भेटघाटको अध्यक्षता गर्नुभएका वरिष्ठ साहित्यकार टिबी बराइलीज्यू प्रति हामी आभारी छौँ। आजको लेखकसित भेटघाट कार्यक्रममा प्रमुख व्यक्तित्वका रूपमा उपस्थित भई आफ्ना अमूल्य विचार साझा गर्नुभएका वरिष्ठ साहित्यकार एम पथिकज्यूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। साहित्यिक मञ्च कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुभएका विशिष्ट विद्वान एवं अध्येता श्री कमल भट्टराई, सभापति मुस्कान समूह बाँसकुटी, डाक्टर महेश दाहाल, प्राध्यापक घुम जोरबङ्गलो महाविद्यालय, श्रीमान कर्ण विरह, प्राध्यापक बिजनबारी महाविद्यालय, डाक्टर विनुपा राई, प्राध्यापक दार्जिलिङ सरकारी महाविद्यालय, तपाईँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ।
यो साहित्य अकादमी दिल्ली है र शब्द साधना मञ्चले बिजनबारी क्षेत्रमा यो सर्वप्रथम कार्यक्रम गरी एउटा ऐतिहासिक कार्यक्रम गरिरहेको छ। तपाईँ आज उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
यहाँ मलाई यति गर्व लागेको छ, एम पथिक जस्तो मान्छे जसले चाहिँ आफ्नो प्रचार प्रसार यता उता नगरेर साहित्यको साधना गरेर यत्रो वर्षसम्म उनले 4 दशक 5 दशकदेखि यो साहित्यकोमा लगन भएको व्यक्तित्वलाई आज हामीले यहाँ सम्मानसहित लेखकसँगको भेट कार्यक्रम गर्न पाउँदाखेरि मलाई अति नै हर्ष लागेको छ। यो उहाँलाई पहिलेबाट हुनुपर्ने थियो। उहाँ यस्तो लेखक हुनुहुन्छ, उहाँ हर विधामा र चुपचाप लेखिबस्ने, साहित्यको साधना मात्रै गरिरहने व्यक्ति हुनुहुन्छ र उहाँलाई यसरी गर्न पाउँदा र यहाँ शब्द साधना मञ्चले यसरी कार्यक्रमको संयोजन गरेकोमा साहित्य अकादमी परामर्श समितिको तर्फबाट म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
सर, तपाईँले नि आज एउटा भाषा विषयमा बोलिरहेको हुनुहुन्छ, आफ्नो मनको सम्बोधनमा है, यो वर्णमाला घट्ने क्रम भइरहेको छ होइन।
यस्तो छ, वर्ण अहिले बनिएका होइनन्, वर्ण पहिल्यै उत्पत्तिदेखि वर्ण बनिएको हुन्। हाम्रो भाषिक शब्दमा, लोक शब्दमा जुन शब्दहरू आउँछन् ती शब्दहरूमा लाउने अक्षरहरू बनिएका छन्। ती अक्षरहरू हाम्रो नेपाली भाषामा 52 वटा छन्, टिबेटनमा 56 वटा छन्, तामिलमा त 100-400 भन्दा बेसी छन्। र यसरी हेर्नुहोस्, हाम्रो शब्द अक्षरहरू मेटियो भने शब्द मेटिन्छ, शब्द मेटिए भाषा मेटिन्छ। त्यसोले गर्दाखेरि यी शब्दहरूलाई जस्तै मर्दिन भयो, तपाईँको अड अड्ड भयो, तालविसर मात्रै नगरेर दन्ती स, मर्दी स, अक्ष र सबै शब्द राख्नुपर्छ। हामीले यी शब्दको विलोप गराउनु हुँदैन हाम्रो लेखन शैलीमा, भाषामा बोल्दाखेरि, किनभने हामीले खोपडी भन्नु पर्यो, झोपडी भन्नु पर्यो, अड्ड त माथिबाट जान्छ नि त। त्यसले गर्दा खोपडी, झोपडी, हल्लुड, डाँडा, काँडा, घोडा, पिडुला, पिँडालु, यी शब्दहरू यति बेसी थुप्रो छन्, हजारौँ शब्दहरू छन्। यी शब्दहरूको लोप भएर जान्छ। नेक्स्ट जेनेरेसनले हाम्रो साहित्यमा त्यति फस्टाउन सक्दैन। त्यसले गर्दा हाम्रो भविष्यमा र क्लास 10-12 क्लाससम्म चाहिँ यसरी पढाइन्छ, जसले चाहिँ अड अड्ड अक्षर तर ज्ञासम्म पढाइन्छ। 36 अक्षरहरू यता 14 अक्षरहरू अ सम्म गरेर 14 अक्षरहरू पढाइन्छ। तर कलेजमा गएर चाहिँ फेरि अड अड्ड हर्छ, मर्दिन हट्छ। त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने कन्फ्युज हुन्छ। अन्त ती विद्यार्थीहरू जो पढेर आउँछन् र फेरि पढाउन थाल्छन्, ती पढाउनेलाई पनि कन्फ्युज हुन्छ, किनभने 11-12मा त त्यो सबै पञ्चवर्णको प्रयोग भएको छ, अक्षरहरूको लोप छैन। त्यसले गर्दाखेरि योलाई एकदमै उचित राख्नुपर्छ। नेपालको सुप्रिम कोर्टले पनि आदेश दिएको छ। शरदचन्द्र बस्तीले सुप्रिम कोर्टमा केस गरेका थिए, नेपालको सुप्रिम कोर्टमा उहाँले यो केसमा यी शब्दहरूको विलोप हुँदैन भन्ने सुप्रिम कोर्टको, नेपालको सुप्रिम कोर्टले पनि यो आफ्नो विचार व्यक्त गरेको छ, उसले आदेश दिएको छ। त्यही प्रकारले हामीले पनि सिक्किम दार्जिलिङमा जति पनि छन्, दार्जिलिङ एउटा नेपाली भाषाको तीर्थस्थान हो। त्यस्तो जग्गाबाट हामीले लेख्दाखेरि हामीले सबै कुरोलाई ध्यानमा राखेर हाम्रो संस्कृति हराउँछ, शब्दको एउटा अक्षर हराउँदा हाम्रो संस्कृति हराउँछ। नाकको डाँडी लेख्नु पर्यो, हाम्रो डाँडी हराउँदा डाँडी होला। यसरी गर्दाखेरि चाहिँ हामीले यस भाषालाई चाहिँ प्रबुद्ध बनाउनु, यसलाई धनी बनाउनु हो भने शब्दको भण्डार र अक्षरको भण्डार पनि त्यसरी यथावत राखेर हामीले अगाडि बढ्नुपर्छ।
सर, यो जुन चाहिँ अब तपाईँले पराठ प्रयोग गरिरहेका छन्, अनि यस सन्दर्भमा तपाईँ एकजना नेपाली साहित्य अकाडेमीको एउटा संयोजक पनि हुनुहुन्छ है, यसको हैसियतमा तपाईँको के छ?
होइन, यस्तो यस्तो छ हजुर, भाषा मान्यता पाउँदाखेरि हाम्रा अड अड्ड थिए, हामीले नेपालको उ गर्नु आवश्यक छैन। हामीले हाम्रो भारतीय भाषाको 8औं अनुसूचीमा पाएको भाषा हो। दिलकुमारी भण्डारीले पार्लियामेन्टको वेल्समा गएर, बिचमा गएर रोइ कराई गरेर भाषा ल्याएको भाषा हो। इन्द्रबहादुर राईले यत्रो सङ्घर्ष गरेको, प्रेमकुमार आलेले यत्रो सङ्घर्ष गरेको, नरबहादुर भण्डारीले सङ्घर्ष गरेको। हाम्रो इन्द्रबहादुर राईले साहित्य एकाडेमीमा जब हाम्रो भाषा समृद्ध भाषा हो, नेपालदेखि अलग छ भनेर बुझाउँदाखेरि हाम्रो अड अड्ड शब्दहरू सबै बुझाएर हाम्रो यतिवटा वर्ण छ, यतिवटा अक्षर छ भनेर बुझाएर चाहिँ त्यहाँ एप्रुभ भएको भाषा हो। अब कसैले अब पिएचडी गर्ने, पिएचडीले केमा गर्छन् भनेदेखि शङ्करदेव ढकालको लेखमा पिएचडी गरे, त्यो त भाषा विज्ञान भएन नि, शङ्करदेव ढकालको भयो नि। अब आशा लामा मुखियाको बारेमा, उहाँको गोर्खा संस्कृति सङ्घ बारेमा काम गरेको भाषा, त्यो भाषा विज्ञान हुँदैन।
यो त उहाँको बारेमा हुन्छ। भाषा विज्ञान गर्नेले भाषाकै वैज्ञानिक हुनुपर्छ, भाषाकै शब्दको वैज्ञानिक हुनुहुन्छ, अक्षरको वैज्ञानिक हुनुहुन्छ। हामीले जब हामी यो भाषा लेख्न थाल्यौँ त लिखितमा आयो, लिखितमा आउँदा हामीले हाम्रो अधिकार छैन कि हामीले त्यो बोलीलाई चाहिँ चेन्ज गर्ने अर्थात् परिवर्तन गर्ने। कसले अधिकार दिएको छ? अधिकार दिएको छैन र आफू आफूले खुसी खुसी गर्नु हुँदैन। त्यो खुसी खुसी गर्दाखेरि चाहिँ हाम्रो भाषा बिग्रिन्छ। पछाडिबाट आउने नानीहरूले त्यो नाकको डाडी भन्ला, खुड्डा भन्ला, ढाड भन्ला, डडाल्नु भन्ला। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले ध्यान राख्नुपर्छ, सबैले सचेत भएर बस्नुपर्छ। र पिएचडी गर्नेहरू पनि यत्रो विद्वानहरू छन्, उनीहरूले पनि यसबारेमा सोध्छन्, जान्दछन्, बुझ्छन्, तर बुझ पचाउँछन्। हामी प्रचार गर्छौँ, हामी मान्छेलाई भन्छौँ, हामी कुरा गर्छौँ। सिक्किमबाट हामीले थालेको छौँ, हाम्रो समूह बनिएको छ। हामी सर्जकहरूलाई भन्छौँ यसरी नलेख, यसरी नगर, यसरी गलत काम नगर भनेर हामी जहाँ पनि भनिरहेको छौँ। यो भन्ने हाम्रो कुरा हो, यो आन्दोलन पनि होइन, केही पनि होइन, हाम्रो एउटा सङ्घर्ष हो। त्यो सङ्घर्षमा हामी सफल हुन्छौँ।
अन्तमा है आजको कार्यक्रम चरणबद्ध भयो है, चरण चरणमा भयो नि है, अन्तमा के भन्न चाहनुहुन्छ?
आज पुलबजारको शब्द साधना मञ्च अनि साहित्य अकादमी नयाँ दिल्लीको संयुक्त तत्वावधानमा आयोजना भएको यो साहित्यिक विमर्श अथवा साहित्यिक मञ्च अनि प्रख्यात साहित्यकार एम पथिकसितको लेखकसितको भेटघाट मिट the author कार्यक्रमको यो आयोजनामा आज उच्च सभ्य अनि अति उत्कृष्ट कार्यक्रम भएको लागिरहेको छ र यहाँ सम्पूर्ण आयोजक मण्डली अनि तत्त्वधानमा आएका शब्द साधना मञ्चलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु साहित्य अकादमीको पक्षबाट। अनि यहाँले अघि प्रश्न तेर्साइरहनु भएको थियो, 1954 सालमा साहित्य अकादमीको स्थापना भारतवर्षमा भए तापनि नेपाली भाषा परामर्श समितिले 1975 सालमा मात्र आफ्नो स्थान साहित्य अकादमीमा प्राप्त गर्न सकेको हो, जसको निम्ति हाम्रा अग्रज साहित्यकारहरू, हाम्रा भाषाविदहरू नाम लिएर अनगन्ती हुन्छन् र उहाँहरूले नेपालसितको भाषामा हाम्रो भारतीय नेपाली भाषाको के भिन्नता छ भन्ने विषयमा नेपालसितको भाषामा भारतीय नेपाली भाषामा अड अड्ड अक्षर तर ज्ञा अनि पञ्चम वर्ण अनि अङ अह ले चाहिँ हामीलाई नेपालको अक्षरबाट छुट्याउँदछ र यसमा हाम्रो आफ्नो नेपाली जातीयता अथवा नेपाली भाषाको मौलिकपना छ भन्ने तथ्यहरू साहित्य अकादमी समक्ष प्रस्तुत गरे पश्चात मात्र 1975 सालमा साहित्य अकादमीमा नेपाली भाषाले आधुनिक भाषाको रूपमा त्यहाँ प्रवेश गर्ने अवसर प्राप्त गरेको हो। र आज हामी साहित्य अकादमीमा नेपाली भाषा परामर्श समिति अरू अन्य 23वटा भाषाहरू समक्ष हामी उभिएका छौँ र पञ्चम वर्ण त्यतिखेर पनि नेपालको अक्षर अथवा नेपालको भाषासँग पृथक हुने देखाएर नै हामीले साहित्य अकादमी भारतीय सर्वोच्च साहित्य संस्थान साहित्य अकादमीमा हाम्रो प्रवेश पाएका हौँ र यसमा हाम्रा अग्रजहरूले धेरै पापड पेलेका छन्। हाम्रा अग्रज, हाम्रा साहित्यकारहरूले धेरै सङ्घर्ष गरेका छन्, जसको फलस्वरूप हामीले साहित्य अकादमीमा प्रवेश गर्ने अवसर पाएका छौँ। अनि आज आएर भाषामा विभिन्नता आउनु, भाषामा विवाद हुनु त्यो अर्को कुरा हो, अर्को पक्ष हो। साहित्यका विधाहरूमा त नयाँ नयाँ वादहरू जन्मिने गर्छन्, तर भाषामा शब्द हराउनु भनेको निश्चय नै हाम्रो गहनाबाट एउटा गहना छुट्टिनु हो भन्ने पनि मलाई लाग्छ, जो हाम्रा संयोजक महोदयले अघिबाटै भन्नुभयो होइन। र यस्ता विवादहरू हुँदै गर्छन्, तर हामीले साहित्य, भाषा र समाज जातिको अस्तित्वलाई कसले संरक्षण र सम्वर्धन सधैँको निम्ति गरेर राख्छ, यही कुराहरूमा नै सचेत भएर कार्यक्रमहरू अथवा कार्यहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ है। र यस क्षेत्रका विभिन्न सामाजिक सञ्जालहरूले आजको यो कार्यक्रम अति भव्य अनि सभ्य भएको कार्यक्रमलाई आफ्ना सञ्चार अथवा सञ्जाल मार्फत विस्तृतता दिनुहुनेछ भन्ने फेरि पनि आशा राख्दै आगामी दिनहरूमा फेरि साहित्य अकादमीको तत्त्वावधानमा यहाँ योभन्दा पनि ठुलो, अघि यहाँ सत्र अध्यक्ष महोदय शरण खालिङज्यूले भन्नुहुँदै थियो, यति गहन विषयहरूमा खालि 15 मिनटमा के बताउन सक्छन् भनेर, र सिम्पोजियम सङ्गोष्ठी।